नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। आज मिति 2083 असार 31 गते बुधबारका दिन गोरखापत्रले छापेको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। आजको चाहिँ गोरखापत्रमा 13वटा क्वेसनहरू छापेको छ र यदि तपाईहरुले लोकसेवा आयोगको जुन पनि तहको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै उपयोगी रहेको छ। यसबाट क्वेसन एउटा न दुईटा तीन चारवटा चाहिँ क्वेसन सोध्ने नै गर्छन् समसामयिक क्वेसनबाट रहेकोले, त्यही भएर यो क्वेसनहरू धेरै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1 मा चाहिँ रहेको छ, नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रम सम्वत 2083 असार 23 गते सार्वजनिक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्य वृद्धि कति कायम गर्ने लक्ष्य लिएको छ? 2083 र 84 सम्मका लागि कति चाहिँ मूल्य वृद्धि कायम गर्ने भनेको लक्ष्य राखेको छ वृद्धि गर्ने भन्ने कुरा, जसको सही उत्तर दिएको छ 5.5% भित्र चाहिँ रहेको छ। र यसको मौद्रिक नीतिका प्रमुख प्रावधान चाहिँ के रहेको छ भने नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक गरिएको 25औं मौद्रिक नीति हो। यो 25औं चाहिँ हो। र मुख्य ध्येय चाहिँ यसको चाहिँ के हो भन्ने कुरा अर्थतन्त्रमा स्थिरता, मुख्य ध्येय चाहिँ के हो? अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु। अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु चाहिँ मुख्य ध्येय चाहिँ यसको रहेको छ। र मौद्रिक नीतिका प्रमुख लक्ष्य चाहिँ के के रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ। सूचक चाहिँ के हो अनि लक्षित परिणाम चाहिँ के रहेको छ भने आर्थिक वृद्धि दर कति रहेको छ लक्ष्य राखेको 7% हासिल गर्ने र मूल्य वृद्धि चाहिँ कति राखेको छ भने जसलाई अर्को नाम के दिएको छ भने मुद्रास्फीति पनि भनेर सोध्न सक्छन् लोकसेवामा, 5.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। विदेशी मुद्रा सञ्चित कति राख्ने लक्ष्य लिएको छ भने विदेशी मुद्रा सञ्चित न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान पुग्ने चाहिँ र विनिमय दरको व्यवस्थामा चाहिँ कस्तो लक्ष्य लिएको छ, भारतीय रुपियाँसँगको स्थिर दर नै अन्तरिम लक्ष्य हो भन्ने लिएको छ। र नीतिगत कार्यदिशा उपकरण यो खासै चाहिँ महत्त्वपूर्ण छैन। जुन जुन चाहिँ अब्जेक्टिभ क्वेसनमा सोध्ने क्वेसन रहेको छ त्यसैको बारेमा चर्चा गर्नेछौँ। र क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ, सन् 2026 जुलाईमा संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको पाँचौं शिखर सम्मेलन कहाँ योजना गरियो? कहाँ योजना गरियो? जसको चाहिँ सही उत्तर दिएको छ न्युयोर्क अमेरिका। न्युयोर्क अमेरिकामा चाहिँ सन् 2026 जुलाई 7 र 8 को चाहिँ भएको थियो आयोजना। नेपालबाट सहभागीको भनेको नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल चाहिँ सहभागी भएका थिए। र अर्को कुरा के रहेछ भने प्रत्येक सदस्य राष्ट्रबाट प्रमुख सहित बढीमा 5 जना सहभागी हुन पाउने प्रावधान छ त्यसमा। र राष्ट्रिय र युएनएस प्रहरी बीचको समन्वय मार्फत अन्तर्राष्ट्रिय शान्ति सुरक्षा र विकास सुदृढ गर्ने चाहिँ के रहेको छ भने यसको लक्ष्य रहेको छ। र मुख्य एजेन्डा चाहिँ के हो भन्ने कुरा, मुख्य एजेन्डा युएनएको शान्ति स्थापना बजेटमा परेको आर्थिक दबावलाई दृष्टिगत गर्दै कम खर्चमा बढी प्रभावकारी र सुरक्षित रूपमा कार्य सञ्चालन गर्ने एआई र प्रविधिको प्रयोगबाट साइबर अपराध नियन्त्रण र किफायती तालिम मोडेल र क्षेत्रीय साझेदारी चाहिँ मुख्य एजेन्डा रहेको छ।
अर्को रहेछ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा रहेको छ, सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला परेको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ? क्वेसन नम्बर 3 मा के भनेको छ भने सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ? जसको सही उत्तर दिएको छ अल्डिसा भोजिनाहा। अल्डिसा भोजिनाहा चाहिँ राखेको छ। यो चाहिँ घस्रिने रातो रङको समुद्री जीव समुद्री स्लग हो। फेला परेको स्थान क्यारिबियन सागर सन् 2026 जुलाईमा चाहिँ फेला परेको थियो। कहाँ त? क्यारिबियन सागरमा। नामकरण गर्ने वैज्ञानिक चाहिँ को थियो? स्पेनका जीव वैज्ञानिक जेसेस ओटेरा। जेसेस ओटेरा चाहिँ वैज्ञानिक हुन् स्पेनका। र नामकरणका कारण चाहिँ के हो भने फिफा विश्वकप 2026 मा केप भर्डेका गोलरक्षक भोजिन्हाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानमा चाहिँ नामकरण भएको। भोजिन्हाको पुरा नाम के हो भने Josimar Jose Evora Dias. Josimar Jose Evora Dias चाहिँ पुरा नाम चाहिँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा चाहिँ रहेको छ, भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको सरल नेपाली अनुवादन गरी छारिएका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदि कवि भानुभक्त आचार्यको विक्रम सम्वत 2083 मा कतिौँ जन्म जयन्ती मनाइयो? जसको चाहिँ उत्तर दिएको छ 213औं, 213औं चाहिँ जन्म जयन्ती मनाइयो। विक्रम सम्वत 2083 असार 29 गते चाहिँ मनाइयो। र क्वेसन लोकसभाले सोधिसकेको छ, आदि कवि भनेर कसलाई चिनिन्छ भने भानुभक्त आचार्यलाई। भानुभक्त आचार्यलाई। उनीको जन्म चाहिँ कहिले भयो भने विक्रम सम्वत 1871 असार 29 गते तनहुँ ठाउँ भन्ने तनहुँमा चाहिँ भएको हो। 1871 असार 29 गते। मनाउन थालिएको विक्रम सम्वत 2034 देखि, विक्रम सम्वत 2034 सालदेखि जन्म जयन्ती मनाउन सुरु चाहिँ भएको। र साहित्यका उपनाम चाहिँ के हो भने आदि कवि, आदि कवि हुन्। र यसैको बारेमा के रहेछ भने अझै डिपली जाउँ। रामायणलाई सरल नेपालीमा अनुवादन गरी भाषिक एकताको सूत्रपात उनका कृतिलाई प्रकाशनमा ल्याउने व्यक्ति मोतीराम भट्ट हुन्। उनका कृतिलाई प्रकाशनमा ल्याउने व्यक्ति सोध्यो भने को हुन्? मोतीराम भट्ट हुन्। रामायण पढ्ने र सुन्ने संस्कारले विभिन्न भूगोलमा छारिएका नेपालीलाई एक साझा भविष्य र सांस्कृतिक पहिचान प्रदान गर्यो, जसले गर्दा उनलाई राष्ट्रिय विभूतिका रूपमा सम्मान गरिन्छन्। र क्वेसन नम्बर 5 मा रहेको छ, आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार र नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमीर शेख हमद बिन खलिफा अल थानीको निधन कहिले भएको हो? जसको उत्तर दिएको छ सन् 2026 जुलाई 12 74 वर्षको उमेरमा चाहिँ निधन भएको हो। र Sheikh Hamad bin Khalifa Al Thani कतारका पूर्व अमीर शासक वा राजा हुन्। उनले सन् 1995 देखि 2013 सम्म कतारको नेतृत्व गर्दै देशलाई आधुनिक कतारका रूपमा स्थापित गरेका। उनलाई कतारमा फादर अफ अमीरका रूपमा सम्मानका साथ लिइन्छन्। र अर्को रहेछ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा चाहिँ रहेको छ, कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो?
जसको उत्तर रहेको छ विक्रम सम्वत 2083 ज्येष्ठ 16 देखि 17 र 17मा चाहिँ सम्पन्न भएको हो। र ज्योति फाउन्डेसनको आयोजना तथा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको समन्वयमा सम्मेलन सम्पन्न भएको। सम्मेलनले कर्णाली छोरीको हक अधिकार र आवाजलाई समेट्दै 10 बुँदे कर्णाली घोषणापत्र जारी गरेको र बालविवाह, लैङ्गिक विभेद, छाउपाडी जस्ता कुप्रथा नै कर्णालीका छोरीको भविष्य निर्माणका मुख्य बाधक तत्त्व रहेको निष्कर्ष सम्मेलनले निकालेको। क्वेसन नम्बर 7 मा चाहिँ रहेको छ विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? जसको सही उत्तर दिएको छ सन् 2026 मे 12, 2026 मे 12मा चाहिँ पारित गरेको। र मे 12मा नाउरको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको र नाउर विश्वको सबैभन्दा सानो गणतान्त्रिक राष्ट्र हुनुका साथै क्षेत्रफलको हिसाबले विश्वको तेस्रो सानो देश हो। विश्वको सबभन्दा तेस्रो सानो देश को हो भनेको नाउर हो र गणतन्त्रका हिसाबले चाहिँ सबभन्दा सानो चाहिँ देश हो। र प्रशान्त महासागरीय क्षेत्रमा अवस्थित यो टापु राष्ट्र सन् 1968मा अस्ट्रेलियाको औपनिवेशिक नियन्त्रणबाट स्वतन्त्र भएको थियो। कहिले भएको थियो स्वतन्त्र त? 1968, सन् 1968मा। र संसदबाट प्रस्ताव पारित भइसके पनि यस नयाँ नामलाई औपचारिक रूपमा कार्यान्वयनमा ल्याउन अब त्यहाँ जनमत सङ्ग्रह गरिने बताइएको छ। र अर्को रहेछ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा चाहिँ रहेको छ विश्व अभिभावक दिवस कहिले मनाइन्छन्? विश्व अभिभावक दिवस कहिले मनाइन्छन्? जसको सही उत्तर दिएको छ जुन 1, जुन 1 को चाहिँ मनाइन्छन्। र सन् 2026 को नारा together for parents, together for parents, जसको नेपालीमा अभिभावकका लागि सँगै सँगै चाहिँ नारा रहेको छ। र सन् 2012 सेप्टेम्बर 17मा संयुक्त राष्ट्रसङ्घको महासभाले विशेष प्रस्ताव पारित गरी यस दिवसको घोषणा गरेको हो। र यस अनुरूप पहिलो पटक सन् 2013 जुन 1 देखि यो दिवस नियमित रूपमा मनाउन थालिएको हो। र सन्तानको सुखद भविष्यका लागि आमा बुवा र अभिभावकले गर्ने निस्वार्थ त्याग र निरन्तर समर्पण र जीवनभरको बलिदानप्रति कृतज्ञता ज्ञापन गर्नु यस दिवसको मूल मर्म हो। र अर्को रहेछ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा चाहिँ रहेको छ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? जसको चाहिँ सही उत्तर दिएको छ त्रिभुवन आर्मी क्लब चाहिँ हो। र उपविजेता चाहिँ को भने सुदूरपश्चिम प्रदेश हो। र खेल सञ्चालन चाहिँ कहिले भएको भने विक्रम सम्वत 2082 चैत्र 7 गतेदेखि वैशाख 4 गतेसम्म चाहिँ भएको हो। र अर्को रहेछ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा चाहिँ रहेको छ नेपालको पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? नेपालको पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? जसको चाहिँ सही उत्तर दिएको छ बडीगाड गाउँपालिका बागलुङको। बडीघाट गाउँपालिका बागलुङ जिल्लाको बडीघाट गाउँपालिका हो। घोषणा मिति विक्रम सम्वत 2083 असार 15 गते, 2083 3 को महिना 15 गते हो। बडीघाट गाउँपालिका सङ्घीय सरकारको पोषण मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080 का सबै सूचक पुरा गरेर घोषित हुने देशैभरिको पहिलो स्थानीय तह बनेको। र गण्डकी प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा सो घोषणा गरिएको हो। र गाउँपालिकाभित्र सबै 10वटा वाडा पूर्ण रूपमा पोषण मैत्री घोषणा भएसँगै पालिका सो उपलब्धि हासिल गर्न सफल भएको। र अर्को रहेछ क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा रहेको छ, कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन्? कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छन् भन्ने विद्वान को हुन् भने जसको सही उत्तर दिएको छ अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन चाहिँ हुन्। र ज्ञानले बनिसकेका बाटाहरू मात्र देखाउँछ, तर कल्पना त्यो पखेटा हो जसले तपाईलाई आकाशमा कुनै बाटो नहुँदा पनि नयाँ गन्तव्यतर्फ उड्न सिकाउँछ भन्ने कुरा भनेका थिए। यसको अर्थ चाहिँ हो कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान चाहिँ को हुन्? अल्बर्ट आइन्स्टाइन हुन्। क्वेसन नम्बर 12 मा चाहिँ रहेको छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्क SDSN द्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026 नेपाल कति स्थानमा रहेको छन्? दिगो विकास सूचकाङ्कमा 2026 मा नेपाल कति स्थानमा रहेको छ भने 9औं स्थानमा। कतिमा त? 9औं स्थानमा चाहिँ रहेको छ। प्राप्त गरेको अङ्क चाहिँ कति छ भने 68.7% प्राप्त गरेको अङ्क रहेछ र 2025 मा चाहिँ 85औं स्थानमा रहेको थियो। सूचकाङ्कमा समावेश मुलुक 169 देश चाहिँ सूचकाङ्कमा समावेश भएका थिए र शीर्षक 10 स्थानमा रहेका राष्ट्रहरू चाहिँ के को हुन् भने पहिलोमा चाहिँ फिनल्यान्ड र दोस्रोमा स्विडेन, तेस्रोमा चाहिँ डेनमार्क र चौथोमा नर्वे र पाँचौँमा जर्मनी र छैटौँमा अस्ट्रेलिया र सातौँ नम्बरमा चाहिँ फ्रान्स र 8 नम्बरमा युनाइटेड किङडम भनेको बेलायत र 9 नम्बरमा आइसल्यान्ड र 10 नम्बरमा चेक रिपब्लिक भन्ने कुरा 10औं स्थानमा रहेको छ। र अन्तिमबाट 10औं स्थानमा रहेका राष्ट्र चाहिँ 10वटा स्थानका राष्ट्रहरू 60मा नाइजर, 61मा अफगानिस्तान, 62मा इरिट्रिया र 63मा कङ्गो प्रजातान्त्रिक गणतन्त्र र 164मा चाहिँ यमन र 165मा चाहिँ सुडान र 166मा चाहिँ सोमालिया र 167मा चाड र 68मा मध्य अफ्रिका गणतन्त्र र 169मा चाहिँ दक्षिण सुडान। लास्टमा चाहिँ के रहेको छ भने दक्षिण सुडान चाहिँ रहेको छ। दक्षिण सुडान लास्टमा चाहिँ रहेको छ भने फर्स्टमा चाहिँ को रहेको छ? फिनल्यान्ड रहेको छ। र नेपाल चाहिँ कति स्थानमा? 9औं स्थानमा रहेको छ। अब सार्क राष्ट्रको अवस्थाको बारेमा चाहिँ कुरा गर्दाखेरि 63औं स्थानमा मालदिप्स रहेको छ, 73औं स्थानमा भुटान र 90औं स्थानमा चाहिँ नेपाल भन्ने कुरा दुईटा देश नेपालभन्दा अगाडि छन्, मालदिप्स र भुटान 63 र 73 माभु भनेको मालदिप्स र भुटान याद गर्नु, त्यसपछि नेपाल छ। श्रीलङ्का 92 र 94मा चाहिँ भारत रहेको छ र 110मा चाहिँ बङ्गलादेश रहेको छ भने 131मा पाकिस्तान र 161मा अफगानिस्तान रहेको छ। र क्वेसन नम्बर 13, आजको लास्ट क्वेसन नम्बर 13मा चाहिँ रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छन्? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छन्? लोकसेवामा सोधेको क्वेसन चाहिँ रहेको छ। जुलाई 11 को चाहिँ विश्व जनसङ्ख्या दिवस मनाइन्छ। सन् 2026 को नारा realizing the hopes and experiences of young people today and for the future चाहिँ रहेको छ, जसको नेपाली नारा चाहिँ रहेको छ युवाको आशा र आकांक्षा पहिचान गरौँ आज र भविष्यको लागि चाहिँ नेपाली नारा चाहिँ रहेको छ। र सन् 1987 जुलाई 11 मा विश्वको जनसङ्ख्या 5 अर्ब भनेको बिलियन पुगेको दिनलाई स्मरण गरी यो दिवस तय गरिएको। 5 अर्ब भनेको 5 मिलियन पुगेको दिनलाई स्मरण गरी यो दिवस तय गरिएको।
गरिएको। कहिलेदेखि मनाउन सुरु गर्यो भन्यो भने 1987 जुलाई 11 को। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको गभर्निङ काउन्सिलले सन् 1989मा भनेको 1989मा यो दिवस मनाउने प्रस्ताव पारित गरेको र पहिलो पटक कहिले मनाइयो भने 1990मा विश्वभर पहिलो पटक औपचारिक रूपमा मनाइयो। औपचारिक रूपमा मनाइयो भने औपचारिक रूपमा कहिले मनायो भने 1990मा विश्वभरमा पहिलो पटक औपचारिक रूपमा मनाइएको। र अहिलेको विश्व जनसङ्ख्या करिब 8 अर्ब 30 करोड, 8 अर्ब 30 करोड रहेको छ। नेपालको जनसङ्ख्या 2,91,64,578 चाहिँ रहेको छ। कसको जनगणना? 2078 को जनगणना अनुसार। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश को हो त? भारत हो। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो र विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको देश भ्याटिकन सिटी हो। विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको देश भ्याटिकन सिटी हो भने धेरै चाहिँ भारत हो। नेपालको क्षेत्रफल 2,91,64,578 चाहिँ रहेको छ र विश्वको जनसङ्ख्या करिब सोध्यो भने 8 अर्ब 30 करोड, 8 अर्ब 30 करोड चाहिँ रहेको छ। र आजको लास्ट क्वेसन नै 13 नम्बर थियो र यो क्वेसन सबै तहको लोकसेवामा सोध्ने क्वेसन भएकोले यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।